धर्म र भगवानको शक्ति कसैले रोक्नु सक्दैन। त्यो हुनु निश्चित हो। त्यसको सफलताको मेरो शुभकामना। अब यति भनेर अनि मैले अब यो पूजा अर्चना गर्छु। त्यो पूजा पनि बेल डमरू बजाएर गर्छु है। अब म शिव, कैलाशमा जन्मेको, अब शिव भगवानको आशीर्वाद पाएर जन्मेको, अनि भगवान बुद्धको ज्ञान, वैदिक हिन्दू धर्मको ज्ञान परेको एउटा आचार्य हो। यो वर्षमा डमरू र यो घन्टी बजाउने स्वभाव हो। त्यसको हजुर सबै खुसी मान्नुहोस्। किनभने यो डमरू के हो भने यो परमपिता भगवान शिवको, भगवान गुरु पद्मसम्भवको एउटा परम ज्ञान, परम करुणाको एउटा आशीर्वाद हो। यो बेल भनेको आशीर्वाद के हो भने सम्पूर्ण देवीहरूको ज्ञान, देवी सरस्वतीहरूको ज्ञान, देवी प्रज्ञा पारमिताको देवीहरूको ज्ञानको आवाजले सम्पूर्ण अँध्यारो, सम्पूर्ण इग्नोरेन्ट भगाएर यो संसारले शान्ति दिने, संसारले रक्षा गर्ने, सम्पूर्ण मानवको भाइचारा हुने, सम्पूर्ण मानवलाई यो शान्ति ल्याउने अनि विश्वमा शान्ति ल्याउने एउटा आवाज हो। यसले पनि आज सुन्नुहोस् ल। ल।
जय हो। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ओम हरे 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 हरे। विश्व शान्ति कुरु ये स्वाहा। राष्ट्र नेपाल शान्ति कुरु ये स्वाहा। राष्ट्र नेपाल मङ्गलम कुरु ये स्वाहा। ओम नमो नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। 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 काया शान्ति, ओम वाक शान्ति, चित्त शान्ति, ओम सर्व शान्ति। हरे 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 हरे। राष्ट्र नेपाल शान्ति कुरु ये स्वाहा। राष्ट्र नेपाल मङ्गलम कुरु ये स्वाहा। विश्व शान्ति कुरु ये स्वाहा। विश्व मङ्गलम कुरु ये स्वाहा।
जय हो। जय नेपाल। जय हिन्दू राष्ट्र नेपाल। जय हिन्दू राष्ट्र नेपाल। जय हो, जय हो। अब यो डमरुले चाहिँ, डमरु र पूजाको आवाजले सम्पूर्ण र असत्य, यो धर्मको शत्रु, यो सत्यको शत्रुहरू, अब नेगेटिभ इनर्जी सबै बाहिर फालिदियो हामीले। अब यो नेपाल देश सबभन्दा खुसीको देश हुन्छ, हिन्दू राष्ट्र हुन्छ। यो नेपालमा आफ्नो हक भएका आफ्नो राजाले एउटा कन्स्टिट्युसन मोनार्की बनाएर चारैभन्दा चाँडै हुन्छ। यो नेपाल राष्ट्र, यो हिन्दू राष्ट्र भए पनि यो यहाँ पोलिटिकल एउटा लिडर पनि उनीहरूको पोलिटिकल चाहिँ स्थापित हुन्छ, स्टेबल हुन्छ, जनता खुसी हुन्छ। अब त्यो लक्ष्यहरू सबै पुरा हुन्छ। धन्यवाद।
धन्यवाद। कर्ण तपाईँ।